नमस्कार दर्शक महानुभावहरू, पाथिभरा अनलाइन टेलिभिजनबाट हरेक शुक्रबार साँझ 5:15 बजे नियमित रूपमा प्रसारण हुँदै आएको तपाईहरूको प्रिय कार्यक्रम कथामालामा हार्दिक स्वागत छ। जीवनका भोगाई, भावना र सौन्दर्यलाई शब्द मार्फत उजिल्याउने यो कार्यक्रममा आज पनि हामी तपाईहरूसँग नयाँ कथा, मनछुने अनुभूति र जीवन बुझ्ने क्षणहरू लिएर उपस्थित भएका छौँ। यस मनमोहक यात्राको साथ र सञ्चालन अनि लेखन गर्ने सम्मानित व्यक्तित्व दिपक विवश आँसुलाई हाम्रो हार्दिक अभिवादन। उहाँको सरल लेखन र कथाप्रति समर्पणले कथामालालाई अझ सजीव, आत्मीय र मननीय बनाइदिएको छ। प्रिय दर्शकवृन्द, तपाईहरूको माया, साथ र निरन्तर उत्साहबीच कथामालाले कहिल्यै नथाकिने कथाहरू बोकेर आउँदैछ। आजको प्रस्तुतिमा पनि कृपया अन्त्यसम्म साथ दिनुहोला। म कार्यक्रम तपाईहरूकै प्रस्तोता जेसी निर्मला प्रधान। आजको कथाको शीर्षक रहेको छ एक अधुरो संयोग। हजुर, एक अधुरो संयोग। तिहार नजिकिँदै थियो। तिहार नजिकिँदै थियो। घरभरि रङरोगनको गन्ध, आमाले तयारी गरेको आकाशे दियो, स्वरहरूमै उत्सवको झल्को। यस्तै यस्तै वातावरणमा हरेक वर्ष चाहिँ मैले पनि सिलिगुडी जाने आयोजना र विभिन्न कार्यक्रमहरू तयार गरेको थिएँ। पूजाका सामग्री र त्यस विषयका विभिन्न कार्यक्रम र आवश्यक सरसामान किन्नु पनि थियो। बिहानैको हावा अनि समय चिसो, मन ताजा अनि सडकमा फिजिएको शून्यताको स्वच्छता। दुधे चोकबाट चढेको बस सुरुमा लगभग खाली नै थियो। यात्रा माइधार, सुरुङ्गा, दुर्गापुर हुँदै अघि बढ्दै जाँदा झ्यालबाट देखिने बस्ती बस्तीको दृश्य कथा झन् सुन्दर बन्दै गएको थियो। बिर्तामोड पुगेर बस पूर्वी बस पार्कमा रोकियो। मेरो छेउको सिट खाली थियो। त्यो पहिलो संयोगको क्षण थियो। एक युवक आएर सोही सिटमा बसे। उनको अनुहारमा कठोरता, आँखामा अद्भुत गम्भीरता थियो। शरीरको बनावट, बस्ने ढङ्ग, हेर्ने तरिका सबैले सङ्केत गर्थ्यो कि उनी आर्मी हुन्। त्यो बेलासम्म हाम्रो बीच शब्दको पुल बनेकै थिएन। बिर्तामोडदेखि काकडभिट्टा करिब 17-18 किलोमिटरको यात्राभरि हामी मौन बस्यौँ। कहिले काहीँ नजर भने भेट्थे, नजिकिएर फेरि टाढा जाने आत्मीय अनि लुकाएको संवाद जस्तै। काकडभिट्टा पुगेपछि मैले पानी ट्याङ्की जाने सिटी सफारी पक्रिएँ। त्यसमा उनी चढिसकेका रहेछन्। दोस्रो संयोग। पानी ट्याङ्कीबाट अर्को सफारी लिएर हामी दुवै सिलगढी बस स्ट्यान्ड पुग्यौँ। त्यो पनि तेस्रो संयोग। मौनता अब चिर्नुपर्ने बेला आइसकेको रहेछ। उनी नै पहिलो बोले, मलाई हेर्दै हल्का मुस्कानसहित, सिलगढी? हजुर, सिलगढी। रेखाभन्दा पनि धेरै गहिरोले छोड्ने त्यो मुस्कान थियो। उनी भारतीय सेनाका जवान रहेछन्। घर बिर्तामोड भद्रपुर रोड, आर्मी परिवारका सदस्य भनेर मैले पनि बताउँदा उनी हत्तपत्त नजिकिए। आफ्नोपनको त्यो क्षणको नानोपन अनि म अझै भुल्न सक्दिनँ। सिलगढीतिरको बजार झनै रङ्गीन थियो। म पूजाको सामग्री, विभिन्न मेरो आफ्नो कार्यक्रम तय गर्दै अनि सामान छान्दै थिएँ। साथमा भारतीय नोट थिएनन्। अल्मलिएको मुख हेरेर उनले हाँसे, ल यो 200 राख्नुहोस्, नेपाल पुगेर दिनुहोला। तेस्रो संयोगपछि जन्मिएको विश्वास त्यसो क्षण एकदमै गाढा बन्यो। किनमेल सकेर फर्कदा र विभिन्न कार्यक्रम र मेरा कामहरू सक्दै हामी साथी झैँ भइसकेका थियौँ। बसको झ्यालबाट परतिर अस्ताउँदै गरेको सूर्य अनि गाडीको हल्लामा मिसिएको उनको जीवनकथा, त्यसले यात्रा नयाँ आकार लिन थाल्यो। उनी भन्थे, ड्युटीमा डर हुँदैन, तर आमाको चिन्ताले डर लाग्छ। एक्लोपन ड्युटी भन्दा कठिन हुन्छ। सुन्दा उनी सैनिक मात्र होइनन्, एक माया गर्ने छोरा, एउटा सपना बोकेको युवक र एकदमै संवेदनशील मानिस रहेछन् भन्ने महसुस भयो। नेपाल फर्कँदै गर्दा उनको स्वर अझ खुलेर आउन थाल्यो। कहिले साथीहरूको गफ, कहिले सिमानामा गर्ने स्मरण, कहिले ड्युटीका रमाइला र कहिले भयानक पक्षहरू सबै जीवन्त थिए। म बस सुन्दै थिएँ, उनी बोलेको सुनेर संसार बुझिरहेको जस्तै। तर काकडभिट्टा झर्दा साथ हाँसो, भेट, संवाद सबै एकाएक रित्तिए।
मानिसको भिड, आवाज, हतार सबैको बीच उनी कतै हराए। मैले हेरेँ दायाँ बायाँ, सडकको छेउ, पसल अगाडि। उनी कहीँ देखिएनन् र कहीँ भेटिएनन्। त्यो क्षण म थामिन सकिनँ। सामानको झोलाभन्दा भारी थियो उनको 200 रुपैयाँ। फिर्ता दिने बाचा पुरा गर्न नसक्ने गहिरो ग्लानीले मन पोल्थ्यो र मन पोलिरह्यो। काकाढुइट्टाबाट दुधेसम्मको बसमा फर्किँदा उनको हराएको उपस्थितिले मन झनै चिमट्यो। म घर पुगेँ उहाँको खोजी। सामाजिक सञ्जाल, फेसबुक ग्रुप, आर्मी सम्बन्धित पेज सबैमा प्रयास गर्ने गरे, तर सफलता शून्य। कहिले काहीँ लाग्छ सायद जीवनले जानी जानी यस्तो अधुरो संयोग बनाउँछ। कुनै पात्र हाम्रो रोजाइले होइन, समयले भेटाउँछ र कहिले काहीँ पात्रलाई होइन, त्यसको स्मृतिलाई नै घर फर्काउन चाहन्छ। आजसम्म पनि त्यो 200 रुपैयाँ उसको मूल्यभन्दा धेरै अर्थ बोकेर राखिएको छ। उनी फिर्ता आए पनि नआए पनि त्यो यात्रा, त्यो मौनता, त्यो मुस्कान र त्यो प्रथम दृष्टिको संयोग मेरो जीवनको पुस्तकमा कहिल्यै नमेटिने पाना जस्तै अडेग भएर बसेको छ। मेरो जीवनको पुस्तकमा कहिल्यै नमेटिने पाना जस्तै अडिग भएर बसेको छ। कहिल्यै भेट होला, कहिल्यै नहोला, तर कथा कहिल्यै भेट होला, कहिल्यै नहोला, तर कथा त सदैव जिउँदो रहन्छ। कहिल्यै भेट होला, कहिल्यै नहोला, तर कथा त सदैव जिउँदो रहन्छ। हो, कथा त सदैव जिउँदो रहन्छ। धन्यवाद।